भक्त महानुभावहरू, हामी 30 अध्यायका कथामा छौँ। यहाँ र हामी सबैले पुरुषोत्तम मास महात्म्यको कथा सुनिरहेका छौँ र 30 अध्यायका कथामा हामी छौँ। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। मैले भनिरहेको छु, धेरै भक्तले हामीलाई सेवा पठाउनु भएको छ आमा आश्रमका लागि। तिल यहाँ अखण्ड दीप बलेको छ, भोजनका लागि तेल दान गर्नुभएको छ, अनि अखण्ड बत्तीका लागि, भोजनका लागि, आमा बाबाको सेवाका लागि सेवा पठाउनु भएको छ। यहाँले पनि त्यस्तो चाहनुहुन्छ भने कृपया वाट्सएप नम्बरमा ई सेवाको सेवा छ, अनि यसैमा खल्ती सेवा छ र कुनै पनि प्रकारको सेवा चाहनुहुन्छ भने कृपया यसमा वाट्सएप गर्नुहोला। मैले पनि कथालाई अघिल्तिर बढाउँछु। ओम।
आउनुहोस्, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण।
अथ त्रिंशो अध्याय। नारद उवाच स्तुता पतिव्रता नारी त्वया पूर्वं तयो तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। भगवान नारदले यहाँ नारायणलाई सोध्नु भएको छ, प्रभु परमात्मा पतिव्रता नारीको धर्म के हो? आहा, असाध्यै महत्त्वपूर्ण र हामी सबैलाई चाहिने कुरा। सुतौ वाच नोदितो नारदोक्तेन पुरातन मुनि स्वयं पतिव्रताय सर्वाणि लक्षण्यान्यभूसुरा। पतिव्रता नारीको कथा म तिमीहरूलाई सुनाउँछु भनेर सुतजीले शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा भन्न थाल्नुभयो। नारायण उवाच श्री नारायण उवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुव्रतो वा शशु स्वभावोऽथवा पति। कुरूप भए पनि, रोगी भए पनि, जडो रोग पिचास क्रोध वृद्ध भए पनि, दरिद्री भए पनि, कातर भए पनि, अन्धो लाटो बहिरो भए पनि पतिव्रता नारीले हमेशा आफ्नो श्रीमानलाई विशेष सम्झनु पर्दछ। लोग्नेको आफ्नो श्रीमानको विपरीत हुने काम गर्नु हुँदैन। बालक होस् या तरुणी होस् या बुढी नै भए पनि स्वतन्त्र भएर श्रीमानको आज्ञा बिना कुनै काम गर्नु हुँदैन, सल्लाहले काम गर्नुपर्छ। घमण्ड र काम क्रोधलाई त्यागेर पतिलाई खुसी हुने मात्र काम गर्नुपर्दछ। र कामु बाघले हेरिरहँदा, मिठा मिठा कुराले लोभैरहँदा, मानिसको हुलमा छोइँदा र विकार प्राप्त हुँदा बखत त्यस स्त्रीको चाहना गर्दिन। त्यस्ता स्त्रीका शरीरमा जति रोमकूपहरू छन् त्यति नै हजार वर्षसम्म हुने स्वर्गमा रहन पाउँछिन्। जुन स्त्री अर्काका धनद्वारा लोभ्याइएका छन्, तन मन वचन र शरीरद्वारा अर्काको परपुरुषको सेवा गर्दैछन् भने तिनलाई असाध्यै पीडा हुन्छ भनेर बताइएको छ। सुरूपम तरुणम रम्यम कामिनीनाम च वल्लभम या नेच्छति परम कान्तम विज्ञेय सा भासति। जब रूप जवानले सम्पन्न, गीतमा नाच्नका अत्यन्त निपुण, जो आफै राम्रो जवान गाउन जान्ने पुरुषलाई देख्दा विकार प्राप्त हुन्छ, यस्तालाई सहवास गर्न पाए त हुन्थ्यो नि भन्ने भयो भने त्यो सती स्त्री हो। त्यस्तो बेलामा पनि चाहना नगर्ने चाहिँ सती हो। अत्यन्तै राम्रो जवान रहर लाग्दो, कामिनीहरूको मन लट्ठ्याउने, अर्को पुरुषलाई देख्दाखेरि जो चाहने त्यो महासती कहिन्छ। यस्तो प्रकारले बताएको छ। सधैँ प्रसन्न रहनु, सधैँ खुसी बनाउनका लागि सबै सेवाहरू गर्दै जानु, अर्काका कामको चर्चा गर्न, खित्का चढेर हाँस्न, ज्यादै रिसाउन, क्रोध गर्न, यस्ता पतिव्रता नारीले छोड्नुपर्छ। जे पायो त्यही चिज खान पिउन अनि भोज्य अभोज्य स्त्रीले ख्याल गर्नुपर्दछ। जिउमा तेल दल्नु, नुहाउनु, शरीरमा बुकुवा लाउने काम गर्नु, दाँतमा इत्यादि सतीले पतिको खुसीका लागि मात्र गरोस्। 12 वर्ष युग बितेर दोस्रो त्रेतायुग लागेपछि प्रजनन कालभरि नारीहरूले महिना महिनामा 3 दिन रगत बग्ने हुन्छ। त्यस बेला शुद्ध तरिकाले कसैलाई नछोइकन उनले बस्नु। रजस्वला भएका बेलामा कालमा नुहाउनु, गाउनु, रुनु, हाँस्नु, गाडीमा सवारी हुनु, गाजल लाउनु, जुवा तास खेल्नु, चन्दन आदि श्रृङ्गार गर्नु, विशेष गरेर दिउँसो सुत्नु, दन्तमञ्जन गर्नु, मैथुन गर्नु, देवदेवताको पूजा गर्नु, नमस्कार गर्नु, अर्की र रजस्वला भएकीलाई छुनु, उसका साथ बातचित गर्नु, यस्ता कुराहरू पनि ती रजस्वला भएकी नारीले छोडिदिनु पर्दछ। त्यस्तो भनेको छ। गर्भिणी भएकी नारीले असाध्यै श्रीमानका आज्ञाले प्रिय हुने कामहरू गर्नु, प्रसन्न मुख लगाएर आफ्नो धर्ममा लागिरहने, सफा सुग्घर भएर गरगहनाहरू गुरियाहरू पहिरेर वास्तु पूजामा तत्पर रहने। गर्भवती सुन्दरीले खराब तलमा स्त्रीसँग बोल्ने नगरोस्। नाङ्लाले हम्किएको हावा, बालकले मरेका स्त्रीहरूको संसर्ग, अर्काका घरको खाना गर्भवती नारीले त्यागोस्। कुनै डरलाग्दो चिज नहेरोस्, भयङ्कर कथा नसुनोस्, गरिष्ठ ज्यादै तातो नखाओस्, अजीर्ण हुने गरी नखाओस्। यस्तो तरिकाले गर्भ तुइने काम हुन सक्छ, त्यसका लागि ख्याल गर्नु। र अर्काको नामको अति प्रशंसा नगर्नु, पतिको टाढा नबस्नु, पतिकै नगिचमै बस्नु, पतिले ताकेको ठाउँमा मात्रै फर्काएर बस्नु, छाडा भएर बाहिर पलक पुलुक हेर्नु हुँदैन। पतिले भन्न लागेको कथा स्त्रीले आदरपूर्वक सुन्नु, पतिको भाषणको सामु अर्काको पति बोलिरहेको बेलामा आफ्नो कुरा गर्दै नगर्नु। पत्यु सम्भाषणात् स्याग्रे नान्यत् सम्भाषणे स्वयं आहुता स्वसरम गच्छेत स्थानम रतोत्सुका। यस्तो तरिकाले विचार गर्दै रहनु। अनि डाको छोडेर कहिल्यै त्यस किसिमको तरिकाले नरुनु। अनि कहीँ जानु छ भने पति र घर सल्लाह गरेर मात्र जानु। अनि पति परदेश गएका बेलामा सती स्त्रीले बेसरी नरुनु, मैला लुगा लगाएर नबस्नु, टीका गाजल आदि श्रृङ्गार आदि गर्दै नगर्नु, पुरुषसँग उत्ताउलो भएर बोल्नु केर्नु आदि कर्महरू गर्दै नगर्नु, श्रृङ्गार नगर्नु। मन वचनले पनि आफ्नै पतिको मात्र चिन्तन गर्नु, यस्तो तरिकाले बताएको छ। र स्वामीले दिएको चिज कसैलाई नदिनु, लोग्नेका पुरा त्यसिमका प्रसादहरू भनेर खाने, अरूलाई नदिने। श्रेष्ठ पतिका लागि चरणको जल भनेको छ, त्यो पनि खान सकिन्छ। जो नारी हुँ गरेर अप्रिय भन्दछिन् भने लाठी भएर जन्मन्छन्, सौतालाई डाहा गर्ने विधवा हुन्छन्, अनि पतिको आँखा छलेर हेर्ने भयो भने बङ्गार्नी भएर कुरूप भएर जन्मन्छन्। पतिलाई बाहिर जाने बित्तिकै हतपत आसन पङ्खा घोडा आदि कर्मले सेवा गर्ने नारीलाई भगवानले त्यस किसिमको कृपा गर्नुहुन्छ भनेर बताइएको छ। र त्यस्तो किसिमले पतिव्रता नारीले व्यवहार गर्दै जानु, आफ्नो जति सकिन्छ त्यति सेवा गर्नु, नसकिने कुराहरूमा बल नगर्नु, जति छ त्यसमा खुसी हुनु र सन्तोषी भएर रहनु। तर्पणम प्रत्यम कार्यम भर्तुम कुशतिलोदकै तत्पितुस् तत्पितुश्चापि नामकोत्राति पूर्वकम। तर्पण आदि यज्ञ पूजा पाठमा पुरै श्रीमानले गरेका कुराहरूमा उनलाई सहयोग गर्नु। यसरी तस्मात् अपत्यम विविधाश्च भोग शय्यासनान्यद्भुत भोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति। यस प्रकारले पतिबाट सन्तान नाना प्रकारका भोग, शय्या, आसन, आश्चर्य लाग्दा भोजनहरू, वस्त्रमालाहरू र सुगन्धित वस्तुहरू अनि स्वर्गलोकमा पनि अनेक प्रकारका यशहरू मिल्दछन् यस्ती नारीलाई भनेर यो पतिव्रता नारीको धर्म बताइएको यो 30 अध्यायको कथा पनि पुरा गरियो। हरे नमः।
कथा सकियो भक्त महानुभावहरू। अब प्रार्थना गरौँ। उपनयतो मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नपगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।